धेरैजसो व्यक्तिहरू आफ्नो छेउछाउको स्थितिबाट असन्तुष्ट हुनुहुन्छ। मानिसहरूलाई घटिरहेको घटनाबाट धेरै समस्या भइरहेको हुन्छ। जसलाई हेरो उही भनिरहनुहुन्छ कि थाहा छैन यो के भइरहेको छ। कसैको पनि यस प्रकारको समयलाई व्यथित गरेर प्रतिक्रिया दिनु भनेकै उहाँको केवल दृष्टि हो। यानि समस्या जति दृश्यमा होइन, धेरै छ दृष्टिमा नै छ। वास्तवमा यो हामीमा नै निर्भर गर्छ कि हामी आफ्नो समय र समाजको स्थितिलाई कस्तो प्रकारले देख्छौँ। हाम्रो नजर नै संसारलाई हेर्ने र बुझ्ने एकमात्र उपाय हो। कुनै पनि घटना हामीलाई त्यति नै प्रिय र अप्रिय लाग्छ जति हाम्रो दृष्टिले हामीलाई सम्झाउँछ। हजुरहरूले कहिले आकाशमा उड्दै गरेको बादलको आकृतिलाई याद गर्नुभएको छ? त्यहाँ कुनै पनि आकृति बन्छ, त्यसलाई हामी हाम्रो दृष्टिद्वारा नै परिभाषित गर्दछौँ। एकै समयमा त्यो बादलको टुक्रालाई कसैले सिंह, कसैले खरायो देख्नुहुन्छ, तर कसरी? केवल यो दृष्टिको कारण हो। दृष्टिको मर्मलाई हामी एउटा सानो दृष्टान्तद्वारा सम्झिने कोसिस गरौँ। कुनै आश्रममा एक गुरुजी आफ्नो दुई प्रिय शिष्यहरूसँग रहनुहुन्थ्यो। एक दिन गुरुजीले शिष्यहरूलाई प्रश्न गर्नुभयो कि यो संसार कस्तो छ, तिमीहरू आफ्नो दृष्टिकोणद्वारा भन। पहिलो शिष्यले भने कि यो दुनियाँ अत्यन्तै खराब छ। जति समय रात्रि हुन्छ, जति समय दिन हुन्छ, त्यति नै समय रात्रि अथवा त्यति नै समय दिनको हुने गर्दछ। उज्यालो दिनपछि कालो अन्धकार आइरहन्छ। यो अन्धकार रातलाई नष्ट गरेर केवल दिन मात्र बनाउनु पर्ने हो। बस केवल उज्यालो होस्, केवल उज्यालो। दोस्रो शिष्यले उही संसारको दृष्टिकोणलाई आफ्नो नजरमा भन्ने प्रयास गरे कि हरेक कालो रात्रिपछि एक महाप्रकाशित उज्यालो दिन आरम्भ हुन्छ। गुरुजी, सूर्यदेव संसारको हर दिन संसारलाई हर दिन नयाँ ज्योतिले भरिदिनुहुन्छ। मनुष्यहरू आफ्नो आफ्नो काममा निस्किन्छन्, चरा पन्छीहरू आफ्नो आफ्नो काममा निस्किन्छन्, सबैले आफ्नो आफ्नो कर्म गर्दछन् र अन्त्यमा पुनः थकित भएर आराम गर्ने समय हुन्छ, जुन समय भनेको रात्रि हो। साँझ हुन थालेपछि हामी सूर्यदेवलाई विदाई गरेर दियो बाती बाल्ने गर्दछौँ र रात्रिमा पनि उज्यालो बनाउँछौँ। आकाशमा ती चम्किला ताराहरूले भरिएका हुन्छन्, चन्द्रमाको उदयमान हुने गर्दछ। रात्रिसँगै दिनको क्रम बनिरहन्छ। अत्यन्तै आवश्यक छ बनिरहनको लागि, अन्यथा हामी प्रकाशको महत्त्व कसरी बुझ्न पाउँछौँ र गुरुजी? गुरुदेवले दुवैजनाको दृष्टिलाई सम्झनुभयो। संसार वही एक हो, हामीहरू यसलाई कस्तो दृष्टिले हेर्छौँ त्यो हामीमा नै निर्भर गर्ने। जसले अन्धकारलाई ज्यादा हेरेको छ उसलाई सारा जगत अन्धकार नै लाग्ने गर्दछ र जसले प्रकाशलाई महत्त्व दिन्छ उसलाई प्रकाश लाग्ने गर्दछ, उसलाई ज्यादा प्रकाश लाग्ने गर्दछ। त्यसैले दृश्यमा होइन, दृश्यलाई होइन, दृष्टिलाई बदल्ने या सुधार्ने कोसिस गर्नुहोस्। यो नै हाम्रो बुद्धिमानी हुन्छ।